लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको मन्त्रिपरिषद बैठकले यसअघि 12 मन्त्रालय रहेको संरचनालाई पुनर्गठन गर्दै मन्त्रालयको संख्या घटाएको हो। बैठकका निर्णय सार्वजनिक गर्दै भौतिक पूर्वाधार विकास मन्त्री रत्नबहादुर खत्रीले कार्य सम्पादनलाई थप प्रभावकारी, व्यवस्थित र मितव्ययी बनाउन मन्त्रालय पुनर्संरचना गरिएको बताउनुभयो।
मन्त्रालयको थपघटको सन्दर्भमा चर्चा परिचर्चा भए बमोजिम खास गरी यो प्रदेशको मन्त्रालयहरू अलि बढी भयो कि भन्ने कुरा थियो। त्यसलाई मध्यनजर गर्दै सुशासनलाई कायम गर्ने गरी मुख्यमन्त्री कार्यालय बाहेकका 8वटा मन्त्रालयहरू रहने गरी निर्णय गरेका छौँ। जसअनुसार मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, आन्तरिक मामिला, कानुन, उद्योग तथा यातायात मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, वन वातावरण तथा पर्यटन मन्त्रालय, सहरी विकास, ऊर्जा सिँचाइ र खानेपानी मन्त्रालय, सामाजिक विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालय रहने गरी 8वटा मन्त्रालय रहने गरी आजको क्याबिनेटले निर्णय गरेको छ।
नयाँ संरचना अनुसार युवा तथा खेलकुद मन्त्रालय सामाजिक विकास मन्त्रालयमा गाभिएको छ। उद्योग, पर्यटन तथा यातायात मन्त्रालय खारेज गरी उद्योग तथा यातायातको जिम्मेवारी आन्तरिक मामिला कानुन मन्त्रालयमा समायोजन गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई सहरी विकास मन्त्रालयमा गाभ्दै त्यसको नाम सहरी विकास, ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालय राखिएको छ। त्यस्तै वन तथा वातावरण मन्त्रालयमा पर्यटन क्षेत्र थप गरी वन, वातावरण तथा पर्यटन मन्त्रालय बनाइएको छ। लुम्बिनी प्रदेश सरकारले मन्त्रालयको संख्या घटाएर प्रशासनिक खर्च नियन्त्रण, कार्य सम्पादनमा दक्षता अभिवृद्धि र सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने लक्ष्य लिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।